होला, त्यो मैले दुर्भाग्यवश देख्न थाहा छैन, तर केही छैन। हामी यो मास मिडियामा काम गर्ने हुँदाखेरि चाहिँ अगाडि नै यो क्यामेरा छ भने हाम्रा दर्शक श्रोताहरू अगाडि नै हुनुहुन्छ भन्ने हिसाबले बुझेका हुन्छौँ होइन। त्यसैले तपाईँहरूले सुन्नुभएको छ र म यहाँ तपाईँहरूसँग साक्षात्कार गर्दैछु भन्ने अनुभूति मलाई भएको छ। भुवन सरले अघि पनि भन्नुभयो, हामी योभन्दा अगाडि सँगसँगै काम गरेका थियौँ। त्यति बेला हामीले चाहिँ यो जीवन बचाउनको लागि मिडियाले वा मिडिया कन्टेन्टले कसरी काम गर्न सक्दो रहेछ भन्ने खालको अभ्यास गर्यौँ। उति बेला त्यो कोही पनि एक्सपर्ट थिएन त्यो विषयमा। जो हामीलाई सिकाउन आउँदै थिए उनीहरूले अन्तर्राष्ट्रिय अभ्यासहरू अरू ठाउँमा गरेका थिए र त्यही अभ्यास नेपालमा ठ्याक्कै इम्प्लिमेन्ट गर्दाखेरि हुन्छ भन्ने थिएन। त्यो नयाँ टर्मिनोलोजी पनि थियो मिडियाकै लागि पनि होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो लागि हामीले सिक्दै पनि र त्यो सिद्धान्त पनि प्रतिपादित गर्ने अवस्था पनि थियो त्यति बेला। त्यसैले चाहिँ त्यो एउटा राम्रो रोल मोडल पनि भयो जस्तो लाग्छ। अहिले यो संयोग कस्तो भने म अहिले इन्भाइरोमेन्टल साइन्स पढिरहेको छु क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा, तर यो म साइन्स ब्याकग्राउन्डबाट आएर यो पढिरहेको होइन। मैले खासमा मिडिया पढ्दै थिएँ। त्यसपछि मैले मिडिया पढ्दै गर्दाखेरि चाहिँ नेपालमा गरेको अभ्यासहरूको विषयमा यो प्रेजेन्टेसनहरू गर्दाखेरि चाहिँ त्यहाँको प्रोफेसरहरूले मलाई के भन्नुभयो भने, तैँले त डिजास्टरमा यस्तो काम गरेको रहेछ, जस्तो डिजास्टरमा जे कम्युनिकेसन हुनुपर्ने हो वा इन्भाइरोमेन्टलको इस्युहरूमा जे कम्युनिकेसन हुनुपर्ने हो त्यो चाहिँ संसारभरि नै ल्याक छ, तेरो देशमा मात्रै होइन अन्त पनि ल्याक छ। त्यसैले चाहिँ कम्युनिकेसन र इन्भाइरोमेन्टलको इस्यु वा चाहिँ यो प्रकोपसँग सम्बन्धित सूचनाहरूको विषयमा चाहिँ छुट्टै पढाइ हुनुपर्ने जस्तो देखियो, तर त्यस्तो कुनै पनि ठाउँमा छैन। के तँ चाहिँ इन्भाइरोमेन्टल साइन्स पढ्न चाहन्छस्, त्यो हो भने एउटा स्कोप चाहिँ हामी बनाउँछौँ भने मलाई त राम्रै कुरा भयो। त्यो गर्दाखेरि मैले मिडिया छोडेर इन्भाइरोमेन्टल साइन्स पढिरहेको छु, यो मेरो लागि मात्रै डिजाइन गरेको सब्जेक्ट हो त्यो युनिभर्सिटीमा, एउटा संयोग पनि भयो। त्यसैले चाहिँ यो चाहिँ किन त्यहाँबाट आइरहेको छ भन्दाखेरि हामीले नेपालमा कम्युनिकेसनको काम गर्दाखेरि, सूचनाको काम गर्दाखेरि सबभन्दा धेरै चासो हुने भनेको संसारभर नै त्यही होला होइन। डोनाल्ड ट्रम्पले चाहिँ चुनाव जिते भन्दाखेरि हाम्रो गाउँपाखाहरू चर्चा भइरहेछ भनेपछि पोलिटिक्स नै हो, सबभन्दा धेरै चर्चा हुने पोलिटिक्स नै हो होइन। तर नेपालमा पोलिटिक्समा सबभन्दा धेरैलाई चासो छ। मान्छेको जीवनमा प्रभाव पर्ने कुरो चाहिँ के हो भन्दाखेरि अस्तिका भुइँचालोले हुन्, कोभिडको बेला होस् वा चाहिँ नि अस्तिको बाढी मात्रै हेर्नुहोस् न, त्यो बाढीकै कुराहरू गर्ने हो, त्योभन्दा बाहिर जाने हो भने पनि यो ठुला ठुला इभेन्टको ठुला ठुला प्रकोपको मात्रै कुरा गरे मैले अहिले होइन, तर त्योभन्दा बाहिर जाने हो भने पनि नेपालमा मान्छेलाई मान्छेको ज्यानको सवाल हुने, त्यसपछि परिवारको सवाल हुने भनेको चाहिँ प्राकृतिक प्रकोप नै हो। तपाईँलाई थाहा छँदै छ होला, यहाँ साथीहरूले पनि वा अरू अग्रजहरूले पनि कति डेटाहरू पनि प्रेजेन्ट गर्नुभयो होला। सबभन्दा धेरै नेपालमा प्राकृतिक प्रकोपबाट चट्याङबाट मान्छे मर्दो रहेछ। सुन्दाखेरि अनौठो लाग्छ, त्यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ। समाचारै खासमा आउँदैन होइन,
लुजा।
त्यो हुने ठाउँ पनि एक्ज्याक्ट त्यही त्यही ठाउँमा हुँदो रहेछ। मकवानपुरको राक्सीराम, बाराको एउटा ठाउँ, त्यही त्यही ठाउँमा वर्षेनी त्यही मान्छे मर्दा रहेछन् क्या। तर हामी चाहिँ कम्युनिकेटरको हिसाबले पनि सूचना लिइरहेका छैनौँ, अनि जसलाई चाहिन्छ उसले पनि त्यो सूचना पाइरहेकै छैन। हामी त पुरै जो मान्छे मरिरहेछ, जो परिवार गुमाइरहेछ त्यो विषयमा चाहिँ स्किपै गरिरहेछौँ त्यस्ता विषयहरू क्या। अब त्योबाट बच्न सकिने उपाय छैन नि त भन्दा त संसारभर रहेछ। फेरि सामान्य सामान्य कुराहरू, यति सामान्य कुराहरू भनिदिँदा पनि, जस्तो हामी पानी पर्दाखेरि चाहिँ रुखको मुनि ओत लाग्छौँ होइन, एकदमै सिम्पल कुरा गरेको थिएँ मैले। हामी त कम्युनिकेसन भन्ने बित्तिकै ठुल्ठुला सोर्स ल्याउनुपर्छ, ठुल्ठुला सोर्सबाट चाहिँ महिनौ हप्तौँ लगाएर काम गर्नुपर्छ भन्ने मात्रै सोच्दछौँ धेरै जस्तो। त्यो पनि छ, इन्भेस्टिगेटिभ जर्नलिजमको अर्को पाटो होला। तर साना सूचनाले कसरी जोगाउन सक्छ, कसरी मान्छेको ज्यान जोगिन्छ भन्ने कुरामा चाहिँ पानी परेको बेला पानी पर्यो, पानी पर्न आँट्यो भनेर हुत्तिँदै गएर रुखको मुनि ओत लाग्दाखेरि धेरै मान्छेको चट्याङका कारण मृत्यु हुने रहेछ। किनभने त्यो रुख चट्याङले चाहिँ हाइट भएको ठाउँलाई छुने, अनि त्यो एरियामा हाइट भएको ठाउँ भनेको रुख पनि सामान्य सामान्य साइन्स क्या, यो कुनै ठुलो साइन्सै होइन। तर हामी त्यो बुझिरहेका रहन्छौँ, किनभने पानीबाट जोगिनुपर्छ भनेर रुख मुनि गइरहेछ र त्यसै कारण चाहिँ मृत्यु भइरहेछ। यो एउटा मैले इक्जाम्पल मात्र दिएको। त्यस्ता यति धेरै सूचनाहरू हामीले दिन सक्दा रहेछौँ, यति धेरै सामान्य सामान्य कुराहरू दिन सक्दा रहेछौँ जो हामीले गरिरहेका छैनौँ है। अब यसरी सूचना दिने भन्ने कुरामा चाहिँ दुईटा पर्सपेक्टिभ आउँदो रहेछ। हामीले मिलिजुली नेपालीमा काम गर्दाखेरि र पछि यो कोभिड-19 को बेलामा पनि काम गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने, मिलिजुली नेपालीमा काम गर्दाखेरि एउटा जिम्मेवारी के थियो भन्दा इन्जिनियरहरूले भनेका कुराहरूलाई, त्यो इन्जिनियरिङ कुरा भन्ने बित्तिकै, इन्जिनियर भन्ने बित्तिकै त अलि अप्ठ्यारो शब्द हो नि त होइन, इन्जिनियरले भनेका कुरा गाउँका मान्छेलाई बुझाउनु पर्ने, मान्छेले लाखौँ खर्च गरेर कलेजमा प्रोफेसर राखेर पढाएको कुरो वा चाहिँ त्यसरी बुझ्ने कुरो अब गाउँका मान्छेलाई त्योभन्दा अगाडि कहिले नसुनेका कुरा बुझाउनु भने त राम्रै चुनौतीको कुरो हो। त्यसलाई हामीलाई पनि रिस्क थियो त्यति बेला, गर्न सकिन्छ कि सकिँदैन भन्ने होइन। तर हामीले त्यसलाई बिर्सेर सकिन्छ भन्ने आँट गरेर गर्दै जाँदाखेरि चाहिँ कस्तो खालको पर्सपेक्टिभ निर्माण भयो भन्दाखेरि यो नौलो कुरो होइन रहेछ। इन्जिनियरिङ भनौँ, अरू विज्ञान भनौँ, त्यो भने नौलो कुरो होइन, यो चलिआएकै कुरा हो। त्यसलाई कसैले सङ्ग्रहित गर्यो, सिस्टममा राख्यो, करिकुलम बनायो, त्यस कारण चाहिँ त्यो इन्जिनियरिङ भएको रहेछ। नत्र त त्यो त्यही गाउँघरमै भएको रहेछ। भुइँचालोको बेलामा सामान्य कुरा, हामी नुवाकोट जाँदाखेरि नुवाकोटको दरबार माथिपट्टि गयो, सबभन्दा धेरै भुइँचालोले डाँडपाखाका घरहरू चाहिँ भत्काउँछ, सबभन्दा ठुला ठुला घरहरू भत्काउँछ भन्ने सुनिएको थियो। नुवाकोटको त्यत्रो ठुलो दरबार चाहिँ भत्किया रहेछ, त्योभन्दा तलका अरू कति घर भत्के भत्के जरो पिलो सकियो, त्यत्रो ठुलो दरबार चाहिँ भत्किया रहेछ भनेर अब त्यहीका डकर्मी सिकर्मी जो काठको काम गर्ने वा चाहिँ नि ढुङ्गाको काम गर्नेहरूलाई हामीले यसो जमघट गराएर सोध्यौँ, यो चाहिँ किन नभत्किया त, तपाईँको घर भत्कियो, यो यत्रो 300-400 वर्ष अगाडिको घर चाहिँ किन भत्केन, यत्रो अग्लो त्यो माथि डाँडाको टुप्पोमा हो भन्दाखेरि यसमा नस बाँधेको छ नि त, त्यो नस बाँधे भनेको त्यसलाई इन्जिनियरिङको भाषामा लिन्टल भन्दो रहेछ। उनले पढेर आएको र लिन्टल कस्नुपर्छ भनेर भनिरहेको, तर हाम्रा पिता पुर्खा हजुरआमाहरूले चाहिँ उहिलेदेखि त्यो अभ्यास गरेका रहेछ, बिचमा बिर्सिएछौँ। अब मैले यसमा भन्न खोजेको कुरो के हो भन्दाखेरि यो नयाँ साइन्सको विषय, नयाँ टेक्नोलोजीको विषय भनिए पनि हामीले हाम्रै पेरिफेरीभित्रबाट यो त हिजो हामीले गरेका थियौँ, हामीले नै बिर्सेका थियौँ भनेर हाम्रो रैथाने ज्ञान खोजेर त्यसमा जोड्न सक्ने हो भने हाम्रा श्रोता दर्शकहरू पनि कन्भिन्स हुँदा रहेछ, उनीहरूले विश्वास गर्दा रहेछन् त्यो कुरा। न कि अब यहाँ घर यत्रो चाहिएको छ, उसो गर्नुपर्ने छ, कहाँ काठमाडौँबाट आएर चाहिँ इन्जिनियरले यसो गर्नुहुन्छ, त्यो तिम्रो विद्या चाहिँ यहाँ काम लाग्दैन भनेर सिधै नकार्ने रहेछ। तर त्यही कुरो इन्जिनियरलाई अगाडि लाएर, इन्जिनियरलाई टाइसुट लगाएर अगाडि देखाएर चाहिँ उहाँ जान्ने हो भन्न लगाउनु भन्दा यो उहाँ डकर्मी फलानु नामुक डकर्मी हो यो गाउँको, उहाँले उहाँको बुवाबाट यो सिक्नुभएको, बुवाले चाहिँ यो गर्नुहुन्थ्यो, छोरासम्म आउँदाखेरि चाहिँ उहाँले यो कुरा छोडिदिनु भयो होइन त भन्दा हो यो गर्न सकिएन, गराउनुले पनि गराउँदैन, त्यही भएर छोडियो। तर बुवाले चाहिँ गर्नुहुन्थ्यो, उहाँको बुवाले भनेपछि त्यो नछोड्या भए त्यो दरबार जस्तो घर हुँदो रहेछ, सानै घर हुँदाखेरि पनि त्यो लिन्टल कसिँदो रहेछ, वा त्यो इन्जिनियरिङको भाषामा लिन्टल भनियो, तर हाम्रो गाउँघरको भाषामा नस भनियो। अब फरक फरक ठाउँ अनुसार फरक फरक नाम भनिदिएला। यो फेरि बडा इन्ट्रेस्टिङ छ। अलिकति पर जाने भने अर्कै भाषा हुन्छ, अर्कै नाम हुन्छ। अनि जो हामीले सुनिरहेका नामहरू हाम्रो मिडिया कन्टेन्टमा आउँछ होइन, हामीले भन्दै गर्दाखेरि आउँछ भने त्यो मान्छेहरूलाई ग्रहण गर्न पनि सजिलो, सुन्दाखेरि मजा पनि लाग्छ। नेताहरूका भाषण हामीलाई किन मनपर्छ भन्दाखेरि उनीहरूले त्यो टपक्क टिप्ने रैथाने खालका कुराहरू भन्छ, रिसर्चका कुरा त गर्दैनन्, तर रिसर्च उनीहरूले आफ्नो हिसाबले गरे हुन्छ नि त, आफ्नो भोटरलाई के गर्नुपर्छ, कुन ठाउँमा गएर के बोल्नुपर्छ भन्ने कुरा। त्यही कुरा हामी कम्युनिकेटरले चाहिँ उनीहरूलाई उनीहरूका कुरामा समाचार बनाइरहेका हुन्छ, फलानाले यस्तो बोल्यो उस्तो बोल्यो भनेर समाचार बनाइरहेका हुन्छ। तर त्यो इम्प्लिमेन्टेसन हामीले आफूले चाहिँ गर्न कन्जुसाइ गरिरहेका छौँ वा चाहिँ अब कतिपय अवस्थामा त्यसलाई चाहिँ सामान्य हो भनेर नमानेका है। त्यसरी त्यो खालको अभ्यासले टाढा जानु पर्दो रहेछ, सात समुद्र पारीको युनिभर्सिटीमा पढिरहनु पर्दो रहेछ। त्यो कुराहरू हामीले आफैले अनुभूत गरेर सामान्य कुराहरू गर्न सक्दो रहेछौँ। अब तपाईँ र मेरो यो विषयमा कुराकानी भइरहँदाखेरि अहिले म एउटा युनिभर्सिटीमा पढिरहेको छु र यही विषयसँग जोडेर पढिरहेको छु भन्दाखेरि केही इक्जाम्पलहरू तपाईँसँग सेयर गर्न चाहिँ अब यो अलिकति रमाइलो पनि होला, नभए पनि त्यही उभिएर अर्को मान्छेले भन्दा पनि हुन्थ्यो नि त भन्ने पनि हुन्छ है। म अहिले खास गरी दुईजना प्रोफेसर, दुईजना नामुक प्रोफेसर यो विषयमा चर्चामै रहेका प्रोफेसरहरूसँगको सङ्गतमा छु अहिले।
र उनीहरूले म मिडिया पढेर काम गरेर आएको सुन्दाखेरि चाहिँ केही अभ्यासहरूको विषयमा कुरा सोध्छन् पनि, भन्छन् पनि क्या। एउटा इक्जाम्पल एउटा प्रोफेसरले दिइन् मलाई, उनले के भनिन् वा क्लासमा भनिन् के भने, जब तिमी मिडिया कर्मीको रूपमा वा चाहिँ नि मिडिया नभए पनि आजभोलि गो फन्ड वा के के भनेर कोही मान्छे चाहिँ दुःख पायो, अङ्गभङ्ग भयो, ठुलो रोग लाग्यो भने पैसा उठाउने चलन छ नि, त्यो संसारभर छ, अमेरिकामा पनि छ, हाम्रै देशहरूमा पनि छ। उनले एउटा के इक्जाम्पल दियो भने, तिमी कोही मान्छेको लागि उसले दुःख पाएछ भनेर पैसा उठाउँदैछौ भने तिमीले 5 जना मान्छेहरूको लागि पैसा उठाउनको लागि 5वटा तस्बिर राख्यौ भने पैसा दिने मान्छेले के सोच्दछ भने ए धेरै रहेछन् यस्ता मान्छे भनेर त्यति पैसा कलेक्सन हुँदैन। तर तिमीले एउटा मात्रै केटाकेटी मानौँ न, एउटा दुःख पाएको एउटा बच्चीको फोटो तिमीले एउटा फोटो राख्यौ भने चाहिँ तिमीले सोचे भन्दा बढी पैसा चाहिँ त्यहाँ कलेक्सन हुन्छ भनेर भने। यसो सोच्दाखेरि त हो त, तपाईँ हामीको मिडियामा गर्ने अभ्यास पनि त्यही होइन र। हेर्नुहोस् न, एउटा मात्रै फोटो राख्दाखेरि चाहिँ मान्छेले सोच्छ कि ओहो यिनलाई सहयोग गर्नुहुन्छ, मेरो दुई चार पैसाले यिनलाई राम्रै हेल्प हुन्छ भन्ने सोच्दो रहेछ। तर त्यही दुईटा तस्बिर राख्थ्यो भने त्यो स्वाट्टै पैसा घट्दो रहेछ, ए यस्ता अरू पनि छन् भन्ने हुँदो रहेछ। भनेपछि मैले मेरो कामको लागि रिलेट गरेँ त्यही कुरा। हामी चाहिँ एउटा मिडिया कन्टेन्ट बनाउँदाखेरि वा 10 मिनट 15 मिनट रेडियोमा बोल्दा, टेलिभिजन कार्यक्रम बनाउँदाखेरि वा चाहिँ त्यस्तै खालका केही सामग्री बनाउँदाखेरि चाहिँ यो पनि हाल्ने, ऊ पनि हाल्ने, यता पनि जोड्ने, उता पनि जोड्ने होइन। त्यो लेख्दाखेरि पनि कहाँबाट के गर्ने भन्ने मेसो पाइसकेको हुन्न, पढ्नेले झन् अल्मलिसकेको हुन्छ। त्यसो गर्दा रहेछौँ धेरै जस्तो अभ्यास। तर गर्नुपर्ने चाहिँ अलि सङ्ग्रहित पारेर छोटो सामान्य कुरामा गर्नुपर्ने रहेछ। यो खालको अभ्यास है, म सबै मिडिया कन्टेन्टलाई भनिरहेको छैन, हामीले गर्ने अभ्यासमा भनिरहेको छु है। अनि यही इक्जाम्पलमा अर्को एउटा प्रोफेसरले मलाई एउटा किताब दिइदियो एउटा होइन, अत्यन्तै सानो किताब छ कि, अत्यन्तै सानो किताब, मान्छेहरूलाई फुर्सद हुन्न आजभोलि धेरै ठुल्ठुला ठेलीहरू पढ्दैनन् भनेर। यो किताब अत्यन्तै सानो छ, तर यो लेख्ने मान्छे चाहिँ 3 जना अमेरिकाका सर्वाधिक चर्चित प्रोफेसरहरू रहेछन् क्या, यति सानो किताब क्या। अनि उनीहरूले लेखेको के रहेछ यो भने एकदमै फन्नी रहेछ यो किताब। यो लेखेको के रहेछ भने एबिटी भन्ने छ क्या यसमा। यी 3 जना चाहिँ के रहेछन् भने यो साइन्समा पोख्त रिसर्चरहरू रहेछन् यिनीहरू, र यिनीहरूले यो ऱ्यान्डी विल्सन भन्ने चाहिँ सबभन्दा चर्चित रहेछन् यसमा। अनि त्यो ऱ्यान्डी विल्सन भन्नेले चाहिँ यो साइन्समा यति धेरै रिसर्च गरे जिन्दगीमा र अरू यत्रा धेरैले रिसर्च गरिसके, यत्रो रिसर्च भइसकेपछि यो संसार त सबै जोगिनु पर्ने, हाम्रा यत्रा यत्रा फेली भइसक्यो, यत्रा ठुल्ठुला रिसर्च गरिसक्यो हामीले, मान्छेले अझै किन थाहा पाएको छैनन् होइन, सामान्य कुराले मान्छे मरिरहेछ भन्ने उनलाई लागेछ। र उनले के गरेछन् भने यो लस एन्जलस भन्ने ठाउँमा चाहिँ उनले म मिडिया पढ्छु, फिल्म पढ्छु भनेर उनी आएछन्। उनी पढेर सकिसकेका छन्, कति रिसर्च गरिसकेका छन् होइन साइन्समा। त्यसपछि होइन यो पब्लिकले किन बुझ्दैन यो कुरो भनेर चाहिँ यता आएछन्। अनि उनले चाहिँ के यो पढिसकेपछि के एउटा चाहिँ अनुभूति गरेछन् भने रिसर्च गरेछौँ हामीले, यत्रा ठेलीहरू निकालेछौँ, तर मान्छेलाई बुझाउन जानेनछौँ। हामी रिसर्च गरेपछि पढेपछि जान्ने भएपछि त धेरै धेरै लेख्ने, धेरै धेरै भन्ने, नबुझिने कुरा गर्ने भएछौँ। त्यसले गर्दाखेरि चाहिँ यो रिसर्च, यो पोस्ट डक गर्ने, पिएचडी गरिसकेकाहरूले पढ्नुपर्ने पुस्तक हो यो, यति सानो पुस्तक के। अनि उनले के भन्यो भने तिमीले जेसुकै रिसर्च गर, जब तिमीले प्रेजेन्ट गर्ने बेला हुन्छ, प्रस्तुत गर्ने बेला हुन्छ, यो एउटा सूत्र चाहिँ मेरो मानिदेऊ भनेर एबिटी भनेर एउटा किताब, सामान्य किताब, एकदमै लेख्न पनि सामान्य तरिकाले लेखेको छ क्या। यो मलाई सेयर गर्न मन लागेको रहेछ। एबिटी भन्ने क्या, त्यो एबिटी भन्ने चाहिँ के रहेछ भन्दा एन्ड, बट र दियरफोर भन्ने रहेछ। अब नेपालीमा हामीले भन्ने हो भने र, तर र त्यसैले भन्नुपर्ने रहेछ। उनले के भने किताबमा भन्दाखेरि केही कुरा भन्दैछौ, रिसर्च गर्दैछौ, रिसर्च बुझाउँदैछौ भने कति समय लाउँछौ, के गर्छौ, तिम्रो कुरा हो, तिमी गर। तर अर्कोलाई सुनाउँदैछौ, अर्कोलाई प्रस्तुत गर्दैछौ, बुझाउँदैछौ भने तिमीले अहिलेसम्म संसारमा भएका अभ्यासहरू चाहिँ खालि र र र र हुन्छ, यस्तो भयो र यस्तो भयो, यस्तो भयो र यस्तो भयो, यस्तो भयो, यस्तो भयो भन्दै जान्छौ। तर भन्दैनौँ हामी रिसर्चमा, तर भन्न पर्यो भन्ने रहेछ। जस्तो मानौँ कि नेपालमा भुइँचालो भयो, भुइँचालो गयो, भुइँचालो गएपछि मान्छे यतिजना मरे, यति घर भत्क्यो, यस्तो क्षति भयो, उस्तो भयो, यति टुरिस्ट सबै र र र र र भयो उनका अनुसार है। तर भुइँचालो त गयो, भुइँचालो गए पनि त्यहाँनिर चाहिँ यति घरहरू जोगिए वा यति मान्छेहरू चाहिँ बाँचे भनेर तर भनियो भने अब त्यसैले भन्नेमा जाने भने चाहिँ उनीहरू किन बाँचे, उनीहरूका घर चाहिँ किन भत्केन भनेर भन्न सकियो भने तिम्रो रिसर्च पूर्ण भयो वा तिमीले बुझाउन सक्यौ भन्ने कुराहरू चाहिँ मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। एउटा जिन्दगीको लागि जेको लागि पनि सूत्र हुन्छ। अब अहिले हामी विभिन्न प्रेजेन्टेसनहरू बनाइरहेछौँ होइन, प्रेजेन्टेसन बनाउँदाखेरि यति धेरै कुराहरू आउँछ र र र त्यही अघि मैले भने जस्तो यो पनि हाल्यो, यो पनि हाल्यो, यो पनि हाल्यो, यत्रो लामो भइसक्छ। त्यो बिचमा तर नै छुट्दो रहेछ क्या, यो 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 त भयो तर यो पनि रहेछ, त्यसैले अब यो गर्नुपर्ने रहेछ भन्न जान्ने हो भने मजाले मार्क्स आउँदो रहेछ। त्यो हाम्रो व्यक्तिगत जिन्दगीलाई पनि काम लाग्छ अनि कन्टेन्ट बनाउँदा पनि काम लाग्दो रहेछ। हेर्नुहोस् है तपाईँ, हामी मिडियामा काम गर्दाखेरि कन्टेन्ट बनाइरहँदाखेरि यो भयो यो भयो यो भयो भनेर आउँछौँ। सोचौँ त यो हुँदाहुँदै पनि यो पनि छ है भनेर सोच्न सक्ने र त्यसैले यो गर्नुपर्ने रहेछ भन्न सक्ने हो भने त कस्तो पूर्ण हुँदो रहेछ क्या हाम्रो कन्टेन्टहरू। अनि त्यो भनेको चाहिँ पोजिटिभ हुँदो रहेछ है। अनि त्यसले सुन्ने मान्छेलाई पनि केही न केही दिँदो रहेछ। खालि नकारात्मक मात्रै, आजभोलि हामी चाहिँ मिडिया नकारात्मक भयो, समाज नकारात्मक भयो भनेर भन्छौँ नि त। हामी त्यति गए गुज्रेका पनि छैनौँ नि त। संसारकै देशहरू हेर्ने भन्दा पनि हामी यहाँ युनिभर्सिटीमा इक्जाम्पल दिँदाखेरि चाहिँ नेपाल जस्तो भनेर दिन्छौँ क्या। किन भन्दा यहाँको मान्छेहरूलाई चाहिँ नेपाल जस्तो परिवेशमा बाँच्न पाए हुन्थ्यो भन्ने छ कि होइन। तर हामीलाई चाहिँ नेपाल बस्न मन छैन, नेपालको त्यो अनुभूत गर्न मन छैन, किनभने अरू जस्तो हुन्छ है। त्यसैले त्यो तर र त्यसैले भन्ने कुरा चाहिँ हाम्रा कन्टेन्टहरूमा आइदियो भने त्यसले पोजिटिभिटी पनि ल्याउँछ होला भन्ने चाहिँ एउटा अपेक्षा मलाई आफैलाई महसुस भयो है। अर्को म एउटा प्रेजेन्टेसनमा काम गर्दैछु र त्यसमा काम गर्दाखेरि यो चाहिँ मैले के भन्न खोजेको भने मलाई क्लाइमेट चेन्ज, यो संसारभरिको क्लाइमेट चेन्जको विषयमा चाहिँ प्रेजेन्टेसन गर भनेको मैले त्यसमा मिडिया जोडेँ है। त्यसमा अनि मैले अब यसो रमाइलो पनि बनाउनु पऱ्यो प्रेजेन्टेसनलाई भनेर कमेडीमा हेरेँ। क्लाइमेट चेन्ज सम्बन्धी कमेडी के भएको रहेछ भन्दाखेरि कति रहेछन् कति रहेछन् क्या, यो जलवायु परिवर्तन यस्तो भन्नेमा यति धेरै कमेडी भएका रहेछन् कि मिलियन मिलियन भ्यू छ क्या। है, अब मैले त्यो सुरुमा राख्ने विचार गरेको छु। अनि जब तपाईँ क्लाइमेट चेन्जको सिरियस वा चाहिँ नि जलवायु परिवर्तन, वातावरण यस्ता खालका जो जान्नै पर्ने मुद्दाहरू हुन्छ, जो हामीलाई प्रत्यक्ष असर गरेर हुन्छ तर सुन्दाखेरि बडा इन्टेलेक्चुअल शब्दहरू जस्तो लाग्छ होइन, त्यस्ता चिजहरूलाई चाहिँ नि त्यो समाचारमा ढाल्ने बेलामा वा समाचारहरू कन्टेन्टहरू बनाए हुन्छन् भने त्यहाँ खालि प्रोफेसरहरू बोलेका हुन्छन्, विद्यार्थीहरू बोलेका हुन्छन्, भ्यू 100, 200, 300, 500 धेरै भयो भने केही हजार हुँदो रहेछ, जो धेरैले बुझ्नु पर्ने थियो, किनभने बुझिँदैन, जार्गनहरू हुन्छ है, अप्ठ्यारा भाषाहरू हुन्छन्। अनि मैले के भन्न खोजेको यसमा भने यसो हेर्दाखेरि मेरो आफ्नै अध्ययनले तपाईँले पनि त्यही थाहा पाउनुहुन्छ होला, यस्ता खालका वातावरणसँग सम्बन्धित वा चाहिँ नि हाम्रा यो प्राकृतिक प्रकोपहरूसँग सम्बन्धित वा रोग वा भाइरसहरूसँग सम्बन्धित जो हामीले समाचार दिनुपर्ने हुन्छ, सूचना दिनुपर्ने हुन्छ, त्यस्ता सूचना भनेका दुई तिनवटा कुरामा आधारित हुँदो रहेछ। त्यो एङ्गल एप्रोच त्यस्तो हुन्छ। के हुँदो रहेछ, एउटा भनेको फियर हुँदो रहेछ, डर देखाउँदो रहेछ समाचारका माध्यमबाट, कन्टेन्टका माध्यमबाट, रिसर्चका माध्यमबाट, जे गरे पनि डर देखाउँदो रहेछ क्या हामीले, यो हुँदैछ भन्दा रहेछ। अर्को एङ्गर देखाउँदो रहेछ, त्यो रिस चाहिँ त्यस्ता खालका समाचारमा यस्तो हुँदा पनि कसैले केही गरेको छैन, यस्तो हुनेवाला छ, यो धनी राष्ट्रहरूले यो गरिदिनु पर्ने होइन, प्लास्टिक यस्तो भइसक्यो, ग्लोबल वार्मिङले चाहिँ हामीले धान उत्पादन गर्नको लागि पाएको छैन, पहिरो गइरहेको छ, के अरे मेल्ट भएर, आइस मेल्ट भएर, यो कार्बन उत्सर्जन यत्रो निकालेको छ, त्यो रिस छ त्यहाँ। अनि अर्को के भनिरहेको छ, फ्युचर देखाउँदो रहेछ, छैन अब भविष्य गम्भीर छ, भविष्य डेन्जर छ, अब हामीले यसै गरी इन्डस्ट्रियलाइज गर्ने हो भने यो तापक्रम बढ्दै जान्छ, तापक्रम बढ्दै बढ्दै जाँदाखेरि अबको 100 वर्ष हुँदैन, जङ्गल रहँदैन, पानी हुँदैन, होइन, पानी सकिन्छ, हिमाल सकिन्छ, यस्तो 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 भनिरहेको छ। एकदमै सत्य हो त्यो कुराहरू, तर एप्रोच चाहिँ हामी सबै अघि मैले भनेका सबै कुराहरूमा नेगेटिभ एप्रोचहरू गरिरहेका रहेछौँ क्या। हो, अब हामीलाई फेरि नेगेटिभ एप्रोच सुन्नु नै छैन क्या।
तपाईँ हामीलाई कम्तीमा केही जागिर खाएका छौँ, मिडियामै काम गरेका छौँ, सभा गोष्ठीहरूमा जानुपर्ने छ होला र त्यो सुन्नुपर्ने छ होला, तर पब्लिकलाई किन सुन्नु छ? त्यही अघि मैले सुरुमा कमेडी भने जस्तो, अब संसार 300 वर्षपछि सकिन्छ भने सकियोस्, भाँडो जाओस् त हामी त मरिहाल्छौँ त भन्छ होइन। त्यति बेलासम्मको चिन्ता किन गर्ने त भन्ने छ होला। धेरैलाई त त्यही लाग्ने हो नि त, बाहिर जेसुकै भने पनि, आदर्शको कुरा जे गरे पनि मरेरै गइसकेपछि अब तेस्रो पुस्ता पछाडि त के हुन्छ के हुन्छ भन्ने छ। त्यो हुँदाखेरि चाहिँ हामीलाई सुन्न मन लाग्ने कुरा चाहिँ के रहेछ यति बेलासम्म भन्दाखेरि, वा सहभागी हुन मन लाग्ने कुरा, रुचि हुने कुरा चाहिँ के रहेछ भन्दाखेरि गीत सङ्गीत रहेछ, म्युजिक रहेछ संसारभर। अब म्युजिक सुन्दाखेरि गाईले नै बढी दुध दिन्छ भन्ने त रिसर्चै भएका छन् होइन। त्यसपछि गेमहरू रहेछ कि हामी जस्तोसुकै आफ्नो आफ्नो उमेर समूह होला, लेभल होला, के होला, पार्टिसिपेट हुन मन लाग्ने भनेको गेममा रहेछ क्या, खेलमा रहेछ। अर्को भनेको फन, रमाइलोमा जे होस्, कसैले गीत गाइरहेछ कि नाचिरहेछ कि के गरिरहेछ कि, वा तपाईँ हामी आजभोलि यो फेसबुक टिकटकका रिलहरू हेर्छौँ, किन हेर्छौँ भन्दा रमाइलो भइरहेछ के त्यहाँ है। अर्को कुरा चाहिँ छोटो पनि छ होला है, त्यसले पनि इङ्गेज गरे होला हो। अनि अर्को भनेको चाहिँ हामी पार्टिसिपेसन, त्यहाँ सहभागी हुन खोजिरहेका छौँ, सहभागी हुन पाइरहेका छौँ। एउटै खालको कन्टेन्ट रेडियोबाट बोलिरहेका छौँ, अनि त्यसपछि टेलिभिजनमा प्रस्तुत गरिरहेका छौँ, भनेका मात्रै छौँ, वान वे छ, तर सहभागी हुन पाइरहेका छैनौँ भने पनि त्यसले नि मजा दिइरहेका छैन। आजभोलि युट्युबहरू, नयाँ मिडियाहरू, सामाजिक सञ्जालहरूमा धेरै मान्छेहरूको इन्गेज हुने कारण भनेको त्यहाँ पार्टिसिपेसन छ क्या, उनीहरू सहभागी हुन चाहन्छ, सहभागी हुन पाएका छन्। भलै नकारात्मकता बढी होला, मान्छेले छिटो टिप्पणी गर्छ होला, गाली गर्छ होला, के गर्छ होला, तर सहभागी भएको छ, त्यसैले इन्गेज छ क्या त्यहाँ। हो, त्यसो हो भने हाम्रा मिडिया कन्टेन्टहरूमा पब्लिकलाई त्यो मनपर्छ भनेर यत्रो रिसर्चहरू भएका छन्, देखिएकै छ, जगजाहेर छ, रिसर्च नभए पनि हामी त्यतिकै थाहा पाउँछौँ भएर हाम्रा बुवा आमाहरूले, दिदीबहिनीहरूले, माइजू छोरीहरूले त्यही गरिरहेका छन् भने हामीले त्यही कुरा चाहिँ हाम्रो कार्यक्रममा किन गर्न सक्दैनौँ भनेको हाम्रो कार्यक्रममा त्यस्तो खालको म्युजिकहरू, गीत सङ्गीतहरू मिसाउँदा त भइहाल्यो त, गेम गराउँदा भइहाल्यो त, फन गराउँदा भइहाल्यो त होइन। त्यसरी गर्ने हो भने साना कुराहरूलाई अब विषय धेरै हाल्ने होइन, होइन। तरकारी पकाउँदाखेरि पनि सबै मसला हाल्यो भने त मिठो हुँदो रहेछ होइन। हाम्रा आफ्नै टेक्निक छ नि त, हाम्रा गरिखाने ज्ञानहरू छ नि। हजुरआमालाई सोद्धाखेरि हजुरआमाको हातै मिठो भन्छौँ, हजुरआमाले पकाइदिएको सागै मिठो भन्छौँ। हजुरआमाले हाल्छिन् के भन्दाखेरि सागमा नुन मात्रै हाल्छ, प्याज हाल, जिरा बेसार हालिदिनु होइन। भनेपछि त्यो मिठो त त्यति मात्रै हाल्दा हुँदो रहेछ भने हामी कन्टेन्ट बनाउँदाखेरि पनि सबै फेरि किन मिक्स गर्न खोज्ने, नगरिकन त्यसो पो गर्ने हो कि त्यो मिठो हुँदो रहेछ भनेर हामीले कन्टेन्ट बनाउँदा पनि त्यसै गरौँ। हाम्रो अभ्यासले पनि त्यही भन्यो र त्यसमै सम्भावना छ भन्ने चाहिँ एउटा मैले एक्सपिरियन्स सेयर गरेँ। अब पर्टिकुलर एक्सपिरियन्स र तपाईँहरूसँगको केही कन्भर्सेसन छ भने म अलिक एकहोरो पनि भइरहेको छु र अब यो मलाई त्यति धेरै थाहा पनि छैन कसरी यो अहिले गरिरहेको छौँ हामीले भनेर। त्यसैले अब अरू केही छ भने चाहिँ तपाईँहरूसँग प्रश्न उत्तर पनि गरौँ।
देखेका छन् कि छैनन् भन्ने कन्फ्युजनमा राखे पनि हुन्छ, देखिरहेको हुन्छन्। हामी सबैले तपाईँलाई देखेका छौँ। त्यहाँ अहिले कति बज्यो?